पोखराको दक्षिण कुनातिर रहेको बिरौटा, छोरेपाटन र मतगौडासम्मको खुल्ला खेतका फाँटहरू, जो विगत 2 दशक यता नयाँ बस्तीहरूले भरिसकेका छन्। तिनै बचेखुचेका केही फाँटका टुक्राहरू र तिनीहरूमा लहराइरहेका धानका बालाहरू, कुनियो, दाइँ अनि खुला हिमाल। पोखराको प्राकृतिक सुन्दरता र सुन्दर जीवनशैली एउटै क्यानभासमा अटाएको सुन्दर आर्ट जस्तै देखिने मङ्सिरको यो महिना। तर आजकल आकाश खुल्ला भए पनि तुवालोले गर्दा हिमाल धमिलो देखिन थालेको छ। नत्र भने सुकिलो ताजा हिमाल हेर्दै खेतालाहरूले काम गर्दा उनीहरूको आधा थकाइ त यसै मर्थ्यो। अब छिट्टै नै आउने दिनहरूमा भिड प्रदूषित सहरको कुनै पनि कुनाबाट न हिमाल स्पष्ट देखिनेछ न त यी दाइँहरू नै। त्यसैले यसपटक म निस्केको थिएँ दाइँको रमाइलोमा हराउन र केही दृश्यहरू कैद गर्न। संयोगवश मैले केही परम्परागत दाइँहरू भेटेँ, जहाँ गोरुले पराल माडेका थिए। नत्र भने आजकल गोरुको अभावमा प्राय धेरै सहरी क्षेत्रमा मियो बिनाको दाइँ हुने गर्छ, जहाँ ट्र्याक्टर लगाएर पराल मढारिन्छ। वास्तवमा दाइँ कृषिको एउटा हिस्सा मात्र नभएर हाम्रो संस्कृतिको पनि एउटा हिस्सा हो। जहाँ दाइँ भन्ने बित्तिकै मियोमा बाँधिएका गोरुहरू परालमाथि घुमेको दृश्य नै याद आउने गर्छ। बढ्दो सहरीकरणको प्रभावले केही मौलिक संस्कृतिलाई कसरी विस्थापित गर्दैछ भन्ने कुरा हामीले यसबाट स्पष्ट महसुस गर्न सक्छौँ। हामी सानो छँदा दाइँको दिन हाम्रो लागि विशेष महत्त्वको हुन्थ्यो, किनभने दसैँ र तिहारको लामो बिदापछि जब स्कुल सुरु हुन्थ्यो अनि हामीहरू एउटा विशेष दिनलाई कुरेर बस्थ्यौँ। दसैँ तिहारपछिको अर्को एउटा रमाइलो दिन, घरमा दाइँ हुँदाको दिन। न मोबाइल थियो न इन्टरनेट थियो, हामी केटाकेटीलाई रमाइलो गर्ने बस यस्तै बहाना थियो। हात खुट्टा कनाउँदै परालमा उफ्रुनुको मजा अलग्गै थियो। दाइँको पहेँलो भात सबैभन्दा मिठो लाग्थ्यो। अनि भोलिपल्ट स्कुल जाँदा हिजो स्कुल किन नआएको भन्ने शिक्षकको सवालमा हामीहरूको उही जवाब हुन्थ्यो, सर हिजो हाम्रो घरमा दाइँ थियो।